यो अब कसैको दोष होइन, उहाँहरूले न्याय दिन नसकेको हो। यो खासमा चाहिँ तिनैवटा पक्षलाई समान रूपले मिडियाले बाहिर ल्याइदिनुपर्छ।
जहाँ सर्जक त्यहाँ सिर्जना। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई यहाँकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा। आजको यस एपिसोडमा हामी कुन सहरमा घुम्दै होला मलाई छुने मन, दिन ढल्यो अँधेरी रातमा जस्ता चर्चित र कालजयी गीत लेख्न सफल गीतकार तथा साहित्यकार ज्ञानेन्द्र गदालज्यूसँग भलाकुसारी गर्नेछौँ। साहित्यकार ज्ञानेन्द्र गदालज्यू, यहाँलाई एमएल अनलाइन टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
यो कोरोनाको लहर र जहरको बिचमा यहाँको जिन्दगी कस्तो चलिरहेको छ?
हामी कोलोराडोमा बस्छौँ। कोरोनाको माहौलमा कोलोराडो पनि आक्रान्त नै थियो र नेपाली समुदायमा पनि धेरै आपद विपदहरू पर्यो र अब सबैलाई परे झैँ नेपाली समुदायले पनि सचेतता अपनाएर यसलाई एउटा चुनौतीको रूपमा भए पनि यसलाई आफूले जानेसम्म सकेसम्म आफ्नो र आफ्नो परिवार आफ्नो समाजको स्वास्थ्य सुरक्षाको निम्ति अपनाउनु पर्ने उपायहरू अपनाएर नै सावधानीका साथ जीवन गुजार्ने, जीवनलाई चलाउने काम गरियो र यसको बावजुद दैनिकी चलाउनको निम्ति आफू नै सचेत हुने र सावधान रहने नै सबभन्दा ठुलो उपाय हो भन्ने मनन गरेर नै कामहरू गरियो।
यति राम्रो साहित्यकार यति बेला अमेरिकामा हुनुहुन्छ, तपाईँको साहित्यिक यात्रा चाहिँ कसरी सुरु भएको थियो?
म सानैदेखि नै साहित्यमा वास्तवमा अलिकति रुचि राख्ने, स्कुले जीवनदेखि नै मैले चाहिँ साहित्यका केही रचनाहरू भेटेसम्म, जानेसम्म, प्राप्त भएसम्म पढ्ने र पढ्नमा रुचि राख्ने थिएँ र पछि कलेज लाइफमा मेरो साथ सङ्गत यो गीत सङ्गीत र साहित्यमा लाग्नेहरूसँग बढी भयो। त्यसैको असरले पनि एउटा माहौल नै खडा भएर साहित्य लेखन सङ्गीत प्रति मेरो झुकाव अलिकति बढेर गयो।
तपाईँको पढाइ पनि साहित्यिक तिरै थियो कि?
यो अलिकति रोचक छ। मेरो जिन्दगीको तिनवटा पाटो अलिक फरक फरक नै रह्यो। मेरो पढाइ, इनिसियल पढाइ, मेरो कलेज लाइफ सुरु भएपछिको पढाइ भनेको व्यवस्थापन हो र मेरो जागिर सरकारी जागिर प्रशासनमा मैले खाएँ नेपालमा छौन्जेलसम्म र मेरो रुचि साहित्यमा। यो तिनवटा फरक फरक बाटो मेरो जीवनमा मैले चलाएँ। त्यसैको गोरेटोमा म हिँडेँ र जब म अमेरिका आएँ 1998मा एउटा विद्यार्थी भएर अमेरिका आएँ। त्यसपछि मैले यो इन्फर्मेसन टेक्नोलोजीमा पदार्पण गरेँ अध्ययनको निम्ति र म दैनिकी जीवनमा अमेरिकामा सुरु सुरुमा काम गर्नुपर्ने विभिन्न कामहरू गरियो र अहिले प्रोफेसनल्ली म आइटीमै छु। र लेखन चाहिँ जुनसुकै अवस्थामा पनि, जुनसुकै व्यवसाय, जुनसुकै दिनचर्यामा आफू सामेल भए तापनि लेखन चाहिँ मैले निरन्तरता दिइरहेको छु अहिलेसम्म।
भनेपछि त जिन्दगीले 3 घुम्ती लिएको थियो, अमेरिका आएपछि जिन्दगी 4 घुम्तीमा परिवर्तन भएछ होइन?
हजुर।
अनि यो साहित्य जस्तो यति बेला त अमेरिकामा हुनुहुन्छ, नेपालमा जसरी साहित्य फुट्थ्यो अमेरिकामा पनि त्यति सहजै साहित्य फुट्दो रहेछ।
साहित्य फुर्नको लागि कुनै स्थान विशेष, ठाउँ विशेषले कुनै त्यस्तो तात्विक भिन्नता हुँदैन। यो चाहिँ हरेक मान्छेमा, मान्छेभित्र एउटा भावनात्मक एउटा जागरण हो। भित्री भावनालाई साहित्यको माध्यमबाट बाहिर कसरी निकाल्ने, हरेक मान्छेको आफ्नो भावना हुन्छ। कतिले निकाल्छन्, कतिले बाहिर व्यक्त गर्न सक्छन्, कतिले व्यक्त गर्न सक्दैनन्। व्यक्त गर्ने पनि विभिन्न माध्यमहरू हुन्छ, जस्तै कोही कतिले एउटा मञ्च पाएपछि भाषणको रूपमा, वक्तव्यको रूपमा आफ्नो भावनालाई बाहिर निकाल्छन् मिठो शैलीमा। कसैले सङ्गीतको माध्यमबाट आफ्नो भावनालाई बाहिर निकाल्छन् भने कसैले साहित्य सिर्जना गरेर आफ्नो भावनालाई बाहिर निकाल्ने गर्छन्। त्यसकारणले यो कुनै पनि संसारको कुनै पनि ठाउँमा बसेर मान्छेले आफ्नो भित्री भावनालाई बाहिर उजागर गर्न सक्छ साहित्यको माध्यमबाट, सङ्गीतको माध्यमबाट र अन्य कुनै अभिव्यक्तिको माध्यमबाट। यसलाई कुनै स्थान विशेषले फरक पार्छ जस्तो मलाई लाग्दैन। तर बाँकी कुरा के हो भने समय कतिको उपलब्ध छ। सिर्जनामा समयको ठुलो के अरे रोल हुन्छ। त्यसकारणले पर्याप्त समय छ र आफू साधनामा बस्न पाइन्छ, साधनाको निम्ति आफूलाई पर्याप्त समय छ भने त्यसले अलिकति केही न केही तात्विक भिन्नता चाहिँ पार्छ, परिणामको लागि चाहिँ एउटा तात्विक भिन्नता पार्छ साहित्यिक सिर्जनामा। तर अमेरिकामा बसेर लेख्न नसकिने, नेपालमा बस्दा धेरै लेखिने, यी सब कुराहरू चाहिँ अलिकति होइन जस्तो मलाई लाग्छ।
तर एउटा राम्रो साहित्यकार बन्न कहिलेकाहीँ ठुलो चोट लाग्नुपर्छ भन्छन् नि।
त्यो चोट लाग्यो भने यथार्थ कुरो निस्किनु अलग कुरा हो, तर एउटा साहित्यकारले चोट लागेको मान्छेको स्थानमा आफूलाई उभ्याएर पनि लेख्न सकिन्छ। त्यसैले त साहित्यकारले आफ्नो मात्रै कथा लेख्दैन, आफ्नो मात्रै व्यथा लेख्दैन, संसारमा भएका एउटा चराको पनि व्यथा लेख्छ, होइन, एउटा प्राणी, एउटा सर्पको पनि व्यथा लेख्छ, एउटा जीवजन्तु प्राणी सारा चिजमा आफूलाई उभ्याएर त्यसको भावनाले त्यसले के सोचिरहेको होला, त्यसको जिन्दगी कस्तो होला, आफूले के विचार गरिरहेको होला भन्ने उसको भावनालाई पनि बोल्ने काम साहित्यमा गरिन्छ। त्यसै कारणले त भनिन्छ नि, साहित्यमा ढुङ्गा बोल्छ, आकाश खस्छ र चाहिँ तपाईँको समुद्र सुक्छ भनिन्छ। तर यथार्थमा नभए पनि साहित्यमा त्यो अवस्थाको उजागर गर्ने माध्यम साहित्य एउटा सशक्त माध्यम पनि हो।
जस्तो यहाँले गीत रचना गर्नुभएको छ दिन ढल्यो अँधेरी रातमा, जुन अत्यन्तै चर्चित छ र हरेक मान्छेको स्पन्दनलाई छुन सफल एउटा कालजयी गीत नै मानिन्छ।
हजुर हजुर
हरेक मान्छेको मुखमा झुनिन्छ गीत। यो एउटा सेन्टिमेन्टल भनौँ न गीत छ होइन।
हजुर।
यो गीत कुन मोडमा लेख्नुभयो? कतै यहाँ पनि त्यस्तै कुनै चोटमा हुनुहुन्थ्यो अथवा कुनै कुराले पिरोलेको थियो, दुःखमा हुनुहुन्थ्यो, के थियो?
तपाईँले एकदमै यो सबैले मलाई धेरैचोटि सोधेको र जिज्ञासा राखेको कुराको गर्नुभयो। यो कस्तो भयो भने यसको उत्पत्ति भएको चाहिँ यो सङ्गीत भरिसकेको थियो। यो गानाको पहिला सङ्गीत भरिसकेको थियो, सङ्गीतको मेलोडीमा मैले शब्द भरेको मात्रै हो र यो अत्यन्तै कठिन र गाह्रो कुरो पनि हो। पहिला गीतको निर्माणमा सबैभन्दा पहिलो सिर्जना भनेको गीत लेखन हो, शब्द हो। त्यो शब्दमाथि शब्दको भाव अनुसारको सङ्गीत सिर्जना हुन्छ र त्यो सङ्गीत भरिसकेपछि त्यसलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि एउटा सुरिलो आवाजले त्यसलाई सिँगार्ने काम गरिन्छ। तर मैले गरेको यो सिर्जना, यो गीतको उत्पत्ति चाहिँ कसरी भयो भने दोस्रो सिर्जना जुन सङ्गीत हो, शब्दमाथि सङ्गीत भरिनु पर्नेमा सङ्गीतमाथि मैले शब्द भरेको, सङ्गीतको जुन मेलोडी थियो र जुन मर्म बोकेको थियो त्यो सङ्गीतले, त्यसमा फिट हुने गरी मैले यो शब्द भरेको हो। त्यस कारणले यसमा अलिकति मेहनत चाहिँ परेको छ, तर जसरी मेहनत पर्यो त्यसरी नै यो गीत तपाईँले भने जस्तै कालजयी बनेर गयो। सबैको मन मुटुमा, मन मस्तिष्कमा यो गीतले छाप छोड्न सफल भयो र यसको बारेमा एउटा ठुलो दुई तिन ठाउँ मैले एउटा किस्सा पनि बनेको छ। यो गीत सुनेर यो गीतको बारेमा अन्तर्वार्ता, मैले दिएका अन्तर्वार्ताहरू पढेर धेरै मान्छेहरू आफूलाई भावविह्वल बनाएको मैले पाएको छु र त्यस्ता मान्छेहरू मैले कालान्तरमा काहीँ न काहीँ विभिन्न ठाउँमा जाँदाखेरि भेटेको छु। एक ठाउँ त मेरो कस्तो पनि भएको छ भने यही गीतको कारणले मैले दिएका अन्तर्वार्ताहरूको सबै कपी गरेर कटिङ गरेर राखेको रहेछ र यो गीत सहित मेरो पत्रपत्रिकामा निस्केको फोटो फ्रेम गरेर घरभरि एकजना परिवारले राखेको रहेछ नेपालको एउटा कुनै जिल्लामा।
त्यो जिल्लामा कार्यक्रम भएर को सिलसिलामा म पुगेको थिएँ। अनि त्यो घरको एकजना छोरी मान्छे जो शिक्षिका हुनुहुँदो रहेछ एउटा स्कुलमा, अनि आउनुभयो र अनि मलाई, हामीलाई, हाम्रो टोलीलाई उहाँको घरमा बिहान ब्रेकफास्टको लागि आमन्त्रण गर्नुभयो। अनि गयौँ हामी। गइसकेपछि ब्रेकफास्ट खाइसकेपछि चाहिँ उहाँले त्यो सबै कुराहरू खोल्नुभयो। उहाँको घरमा मेरो सारा प्रोफाइल त्यहाँ रहेछ र त्यो मुख्य कुरो चाहिँ के रहेछ भने उहाँको मम्मी, त्यो शिक्षिकाको मम्मी चाहिँ ऊ हुनुहुँदो रहेछ, क्यान्सरको पेसेन्ट हुनुहुँदो रहेछ र त्यो मेरो गीत दिनमा एकचोटि उहाँले सुन्नै पर्ने रहेछ, सुन्नुहुँदो रहेछ। त्यो आमाको एउटा, अनि त्यो हुँदा हुँदै केही समयपछि आमा बित्नु भएछ। त्यो आमाको वियोगमा आमाले मन पराएका हरेक चिजहरू उहाँले सङ्कलन गर्ने सिलसिलामा त्यो गीतको पृष्ठभूमिदेखि मेरो फोटोदेखि मेरो त्यो सबै अन्तर्वार्तामा निस्केको सामग्रीहरू सबै उहाँले कलेक्सन गरेर राख्नु भएको रहेछ। त्यस कारणले एउटा सिर्जनाले संसारमा बसेका त्यो विषयमा छाप परेको, त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूमा ठुलो छाप पर्दो रहेछ भन्ने मैले त्यति बेला नै महसुस गरेको हुँ। र एउटा साहित्यकारले आफ्नो मात्रै व्यथा लेख्दैन, संसारभरिका मानिसहरूको, प्राणीहरूको व्यथा कथा र उनीहरूको मर्मलाई लेख्न सक्छ, लेख्नुपर्छ भन्ने मेरो मान्यता त्यसबाट एउटा अझ उच्च रूपले उजागर भएर आएको छ।
हरेक मान्छेको स्पन्दनलाई छुन्छ होइन, कथा व्यथा त्यहाँ हुन्छ।
हजुर
अनि अब जस्तो यहाँको धेरैवटा गीत चर्चित छ होइन, यो दिन ढल्यो अँधेरी रातमा त एकदमै चर्चित गीत भयो। अब जस्तो अझै पनि के छ भने एउटा रचनाकारले यति मिठो शब्द भरिदिन्छ कि त्यो गीतको ज्यानै त्यहाँ शब्दमा हुन्छ। तर त्यो गीत गायकले गाउनुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। जब त्यो गीत हिट हुन्छ त्यति बेला विशेष गरी गायक गायिकाको वाह वाह हुन्छ।
हजुर
एउटा रचनाकारको नाम कमै आउँछ, आजभोलि केही आउन थालेको छ तर कमै आउँछ।
हजुर।
त्यति बेला कस्तो लाग्छ?
यो अब कसैको दोष होइन, त्यो व्यवस्थापन ब्रोडकास्टमा, यो मिडियामा जो महानुभावहरू काम गर्नुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले न्याय दिन नसकेको हो। यो खासमा चाहिँ एउटा गीत सिर्जना गर्नुको लागि मैले भनिहालेँ, प्रथम सिर्जना भनेकै शब्द हो। तपाईँ गीत सुन्नुहुन्छ, तपाईँलाई त्यो मेलोडीले, स्वरले त तपाईँलाई त्यो अन्तिममा मात्रै छुने हो, तर शब्द भनेको त तपाईँको गीत, सङ्गीत र स्वर नभइकन पनि मिठो स्वर हुनेले, प्रस्तुत गर्न सक्नेले शब्द मात्रै वाचन गरे भने पनि तपाईँको मन छुन्छ। त्यस कारणले त्यसलाई त्यो शब्द अनुसारको, शब्दको भाव अनुसारको सङ्गीत भर्ने दोस्रो सिर्जना भनेको सङ्गीत हो। दोस्रो एउटा सर्जकको पनि नाम त्यहाँनिर अलिकति गौण नै राखिएको हुन्छ। तपाईँले भने जस्तो सबभन्दा फ्रन्ट लाइनमा आउने र कसको गीत भन्न बित्तिकै शब्द सङ्गीतकार जसलाई त्यसलाई पछि पारेर फल्नाको गीत भनेर एउटा गायकलाई मात्रै बाहिर ल्याउने र गायकको मात्रै नाम लिने गरिन्छ। त्यो चाहिँ अब नगरिदिनु पर्ने हो। सङ्गीतकार र शब्द रचना र स्वरका जुन पक्ष छ तिनैवटा पक्षलाई समान रूपले मिडियाले बाहिर ल्याइदिनुपर्छ, अनि मात्रै सच्चा स्रष्टाहरूको एउटा सच्चा सम्मान र कदर भएको मानिन्छ जस्तो मलाई लाग्छ।
गीत हिट भयो, यो रचना कसले गर्यो भनेर त्यो रचनाकारलाई खोज्नुभन्दा पनि त्यो गायकलाई मात्र खोजिन्छ अनि त्यो गायकको मात्रै बजारमा माग हुन्छ, पारिश्रमिक पनि उसको चाहना अनुसार दिइन्छ। तर एउटा रचनाकार त्यहाँ मरेको हुन्छ, एउटा सङ्गीतकार मरेको हुन्छ, त्यहाँ अरू पछाडि जसले जे गर्छन् ती सबै मरेका हुन्छन् र गायक र गायिका मात्र माथि आउँछन्।
होइन, त्यो अब यो सेलिब्रेटी हिसाबमा सेलिब्रेटी सर्जक भनेको चाहिँ गायक हो। उनीहरू चाहिँ फ्रन्टमा प्रस्तुत गर्दा पनि जस्तो अब तपाईँ कुनै कन्सर्टमा गायक कलाकारहरू गयो भने त्यहाँ त शब्द रचना र सङ्गीतकारको त नाम भन्ने मात्रै हो नि त, उनीहरू त स्वयं उपस्थित हुनु पर्दैन त्यहाँ, उनीहरूको त उपस्थिति रहँदैन होइन। त्यस कारणले त्यो मुख्य जिम्मेवारी भनेको जसले जो गायक या गायिकाले कन्सर्टमा या स्टेजमा कुनै पनि गीत पर्फर्म गर्छ भने उसको दायित्व हुन्छ कि त्यो एमसीले नाम नभने पनि गायकले चाहिँ यो गीत मैले यो अवस्थामा गाएँ र यसको रचनाकार यो हुनुहुन्छ र यसको सङ्गीतकार यो हुनुहुन्छ भन्ने एउटा सिस्टम, एकले अर्कालाई यो तिनैवटा विधामध्ये तिनैजनाले एकअर्कालाई सम्मान र कदर गर्ने, औपचारिक रूपमा कदर र सम्मान गर्ने बानी बस्यो भने पनि यो सङ्गीतकार र रचनाकार त्यति बिलाएर हराएर जाँदैन भन्ने मेरो मान्यता छ। र हामीले सोचे जस्तो बाहिर संसार जगतले सोचे जस्तो रचनाकार र सङ्गीतकार चाहिँ टोटल्ली हराउनलाई यो इन्टेन्सनली यसो गरेको हो भन्न त कसैले पनि मिल्दैन, हुँदा पनि होइन। तर हाम्रो सिस्टमले नै यसलाई स्थापित गरिसकेको छैन र स्थापित गर्नुपर्छ भन्ने मान्यता हामी सबैको रहेको छ।
त्यसो भए अब रचनाकार र सङ्गीतकारहरूलाई पनि अगाडि ल्याउनुको लागि के गर्नु पर्ला?
हजुर, त्यो मिडियाको हात हुन्छ, मिडियाले हो बाहिर निकाल्ने र बाहिर भन्ने, प्रस्तुत गर्ने। जस्तो एफएममा, रेडियोमा, टेलिभिजनमा त सबै यो मिडियाकै हात हो नि त। उनीहरूले गहन अध्ययन गरेर यो कसको रचना हो, कसको सङ्गीत हो र कसको मूल गायन हो। अहिले त कपी गायन गर्ने चलनहरू पनि छ होइन, कभर सङहरू गर्ने चलन पनि छ। कभर सङ गरे पनि त्यसको मूल गायक, मूल स्रष्टाहरूको चाहिँ इमान्दारीपूर्वक रिसर्च गरेरै सत्य तथ्य बाहिर निकालिदिनुपर्छ युट्युबमा पनि र कतै निस्किँदा पनि। त्यो भइदियो भने हुन्छ। जस्तो अब अस्ति मा यो विभिन्न अहिले रियालिटी सोहरूमा कभर सङ गाउने, अर्काको गीतहरू गाउने चलन छ नि, तर मूल गायक गायिका र सङ्गीतकार रचनाकारहरूको नाम त्यति प्रष्टसँग इमान्दारिता साथ रिसर्च गरेर लेखिएको पाइँदैन र धेरै ठाउँबाट कम्प्लेनहरू आइरहेको हुन्छ। त्यसमा चाहिँ आयोजक पक्षले विशेष ध्यान दिनुपर्छ, किनभने आफ्नो सिर्जनालाई अरूको नाममा बाहिर आयो भने त्यो जतिको नमिठो केही पनि हुँदैन र एउटा सर्जकलाई त्यो नमिठो पार्नु आयोजकले जानेर वा नजानेर कुनै पनि तरिकाले हुँदैन भन्ने मेरो मान्यता छ।
एउटा सर्जकलाई आफ्ना सबै रचनाहरू राम्रो लाग्छ, जसरी एउटा बाबुआमालाई आफ्नो छोराछोरी राम्रो लाग्छ, सबै आफ्नो रचनाहरू सबै आफ्ना सम्पत्ति हुनु राम्रो लाग्छ। हजुरले धेरै रचनाहरू गर्नुभएको छ, त्यसमध्ये आफूलाई राम्रो लाग्ने केही त होला नि, यति एउटा चाहिँ मेरो यो चाहिँ विशेष हो है भन्ने छ कि छैन?
त्यो तपाईँले जे भन्नुभयो त्यही सत्य हो। आफूले सिर्जना गरेका, आफूले सृष्टि गरेका सम्पूर्ण चिजहरू आफ्नो मेहनत परेको हुन्छ, आफ्नो बुद्धि परेको हुन्छ, आफ्नो विवेकले निस्केको हुन्छ। त्यस कारणले त्यसमा कुनै तलमाथि भन्ने हुँदैन। तर कुनै कुनै सिचुएसनको यो सिर्जना भन्ने चिज चाहिँ चाहेर वा नचाहेर कुनै बेला अत्यन्तै आफूले सोचे जस्तो निस्किन्छ र कति बेला चाहिँ अब जतिसुकै प्रशस्त टाइम भए पनि त्यो आफूले चाहे जस्तो शब्दहरू त्यसमा संयोजन गर्न सकिँदैन, भेटिँदैन या आफूलाई चित्तबुझ्दो हुँदैन। तैपनि यो गीत हिट हुने र चर्चित हुने भनेको चाहिँ यो तिनवटा विधा जब घुल्लिन्छ, जब मेल्टेड हुन्छ, शब्द, सङ्गीत र स्वर। शब्द र सङ्गीत चाहिँ तपाईँको त्यो जस्तो कुनै पनि तरल पदार्थमा हामीले केही मिसायौँ भने त्यो छोक्रा रहेन भने त्यसको एक भएर जान्छ नि। गीत पनि त्यस्तै हो। गीतमा सङ्गीत हालेपछि त्यो मेल्टेड हुनुपर्छ, त्यो घोलिनुपर्छ, त्यसमा छोक्रा देखिनु हुँदैन। त्यो शब्द लिँदाखेरि गीतमा गाउनेले शब्द लिँदाखेरि त्यो अलिकति अप्ठ्यारो हुने, जबरजस्ती शब्द लिएको जस्तो त्यस्तो भइदियो भने मजा आउँदैन। त्यस कारणले गीत र सङ्गीत, शब्द र सङ्गीतको सामञ्जस्यता चाहिँ त्यो भाव अनुरूप मिलेर गयो भने र त्यसलाई एउटा अद्भुत कला हुन्छ जो गायकीमा, त्यो गायकीले चाहिँ त्यसलाई माझेर एकदम साधनाका साथ गाइदियो भने त्यो गीत मात्रै कालजयी भएर जान्छ। त्यो सबैको मनमा र मुखमा झुन्डिने गीत बन्दछ। त्यसकारणले यो गीतहरू, गीत भन्या आफूलाई मन परेको सिर्जना पनि हिट नहुन सक्छ, तर जुन चिज हिट हुन्छ त्यो आफूलाई सिर्जना गर्नेलाई चित्त नबुझिराखेको पनि हुनसक्छ। यो दुइटै फरक चिजहरू हो।
तर मैले लेखेका, मैले सिर्जना गरेका सिर्जनाका हिसाबले मलाई सबै नै समान लाग्छन्, तर श्रोता दर्शकहरूले मन पराइदिएको सवालमा रेटिङ गर्ने हो भने चाहिँ केही गीतहरू मात्रै छन्, ती पनि मलाई अत्यन्तै मनपर्छन्।
तर एउटा साहित्यकारले आफ्नो रचनाहरू रचेर मात्रै बाँच्न सक्छ, केवल साहित्यमा लागेर मात्रै परिवार र आफू बाँच्न सक्छ?
त्यो अहिले व्यावसायिक रूपले बाँच्ने र जीवन चलाउन सक्ने एउटा अवस्था चाहिँ यो पेन्डेमिकभन्दा अगाडि गायक कलाकारहरूलाई चाहिँ थियो। गायक कलाकारहरूले चाहिँ विभिन्न स्टेजहरूमा पर्फर्म गरेर, विभिन्न कन्सर्टहरू गरेर, देश विदेशमा आफ्नो प्रोग्रामहरू गरेर गाउँदाखेरि त्यसको पारिश्रमिकले र रेकर्डिङ गरेको विभिन्न, अहिले त धेरै रेकर्डिङहरू छ, स्टुडियोहरू छ नेपालमा, अब एल्बमहरू निस्किरहेको हुन्छ, दोहोरी गीतहरू चलिरहेको हुन्छ, अब त्यो गीतहरू चाहिँ प्रड्युसरहरूले निकालिरहेको हुन्छन्, अनि त्यो पैसा लिएरै गाउने हो गायकहरूले। त्यो हिसाबमा गायकले चाहिँ त्यसरी आफ्नो जीवनै चलाउन सक्ने अवस्था नेपालमा बनिसकेको छ। यो विभिन्न कारणहरू जस्तो कन्सर्ट गरेर, रेकर्डिङ गरेर आफ्नो जीवन पाल्न सक्ने अवस्था आएको छ। तर रचनाकार र सङ्गीतकारले नै चाहिँ आफ्नै त्यो सिर्जनाकै भरमा जीवन पाल्न चाहिँ अहिले अलिकति मुस्किलै छ। त्यो एउटा व्यावसायिकता यो गीत सङ्गीत क्षेत्रले पाइसकेको छैन। जस्तो तपाईँले भन्न खोज्नु भएको, म एउटा कुरा जोडिहालौँ, एउटा एल्बम निकालिसकेपछि त्यो एल्बम हिट भइदियो भने विदेशमा अरू केही पनि चाहिँदैन। त्यो रचनाकारले पनि, त्यो सङ्गीतकारले पनि, त्यो गायकले पनि आफ्नो सन्ततिलाई मजाले पाल्न सक्छ, त्यसबाट इन्कम लिन सक्छ। तर त्यो व्यावसायिकपना नेपालमा अहिलेसम्म फस्टाइसकेको छैन। त्यस कारणले यो अलिकति सम्भव छ भनिहाल्न गाह्रो छ।
जस्तो आजभोलि रचनाकारहरूलाई पनि के आरोप छ भने, जस्तो पुरानो जुन हाम्रा साहित्यिक सर्जकहरू थिए उहाँहरूको जति एउटा गहकिलो साहित्यिक खुराक हुन्थ्यो, अहिलेको नयाँ जेनेरेसनमा चाहिँ त्यति छैन।
हजुर हजुर,
चोर्ने, तोडमोड गर्ने, अरूको साहित्यलाई तोडमोड गरेर अलिअलि साहित्य चोरेर यताउता पारेर त्यसरी बजारमा ल्याउने गर्छन् भन्ने एक किसिमको आरोप पनि छ। एकदम फितलो साहित्य छ भन्ने छ। के लाग्छ हजुरलाई एउटा साहित्यकारको नाताले हेर्दा?
यो कस्तो छ भन्नुहुन्छ भने गीत सङ्गीतकै क्षेत्रमा गरिने तपाईँले कुरा गर्नुभएको हो भने एउटा गीत तयार गर्नको लागि सही गीत र त्यो कालजयी गीत बनाउनको लागि चाहिँ शब्दकारले पनि रचनाकारले पनि एउटा सिचुएसनलाई एउटा अत्यन्तै सशक्त रूपले आफ्नो भावलाई उतार्न सकेको हुनुपर्छ, उत्रेको हुनुपर्छ, सिर्जना सशक्त हुनुपर्छ। र त्यसमा पनि सङ्गीतकारले त्यो रचनालाई न्याय दिन सक्ने गरी त्यो भावमा डुबेर त्यो भाव अनुरूपको सङ्गीत सिर्जना गरेर तयार गर्नुपर्छ। र त्यो गायकले पनि त्यो तयार गरिएको सिर्जना सङ्गीतलाई कहाँ कहाँ कसरी लिने, कसरी त्यसलाई गायकीमा सफलतापूर्वक उतार्न सक्ने त्यसमा अभ्यास गर्नुपर्छ। त्यसको लागि समय, प्रशस्त समय चाहिन्छ। सङ्गीतकार, गीतकार र गायक बसेर त्यसलाई धेरै मन्थन गर्नुपर्ने हुन्छ र मात्रै एउटा राम्रो सिर्जना बजारमा आउन सक्छ। तर अहिलेको प्रतिस्पर्धात्मक र होडबाजीको युग छ। त्यस कारणले आज एउटाले गीत दियो, फल्नाकै जस्तो ठ्याक्कै त्यो चलेको गीत फल्नाकै जस्तो चाहियो है भनेपछि अब त्यो व्यावसायिकता बढी भयो, कमर्सियल पक्ष बढी देखियो क्या त्यहाँ। त्यस्तै भनेपछि त्यस्तै भावमा दुई चारवटा शब्द तान तान तुन तुन पारेर गरिदियो, सङ्गीतकारले पनि त्यस्तै गरिदिन्छ, अनि त्यो सङ्गीत पनि जुध्या जस्तो हुने अलिअलि, अनि शब्द पनि मिल्या जस्तो हुने, अनि गायकले पनि आफ्नो व्यवसाय त चलाएर पैसा सैसा लिएर रेकर्डिङ गरिदिन्छन्, तर त्यसले चाहिँ त्यो कालजयी गीत हुँदैन, त्यो पछिसम्म रहने हुँदैन।
शब्द पनि मिले जस्तो हुने।
दुई चार दिनको लागि त्यो ऐनामा देखिएको चमक जस्तो मात्रै हुन्छ, त्यो हिरा जस्तो भएर जीवन्त रहन सक्दैन।
अन्तिममा एमएल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यो अनलाइन टिभी उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यसमार्फत मलाई मेरा श्रोता दर्शक माझमा तपाईँले प्रस्तुत गरिदिनु भयो यो अनलाइन टिभी परिवारसहित विशेष गरी तपाईँलाई मेरो हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण श्रोताहरूमा यहाँहरूले मलाई जसरी मेरो सिर्जनाहरू सुनेर हेरेर पढेर मलाई माया गरिदिनु भएको छ, त्यसरी नै मैले सधैँ यहाँहरूबाट माया पाइरहँ र यहाँहरूको अपेक्षा मैले के गरिदियोस्, कस्तो किसिमको सिर्जना गरिदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ, त्यो अनुसारको मैले अपेक्षा पुरा गर्न पाऊँ, मेरो सिर्जनाहरू यहाँहरूलाई दिन पाऊँ, यो नै मेरो लक्ष्य हुनेछ। त्यसकारणले यो अनलाइन टिभीलाई सर्वप्रथम र सम्पूर्ण परिवारलाई प्रति आभार प्रकट गर्दै सबैसँग हार्दिक धन्यवाद दिन चाहन्छु।
ज्ञानेन्द्र गदालज्यू, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, गीतकार तथा साहित्यकार ज्ञानेन्द्र गदालज्यूसँगको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो र उहाँका साहित्यिक सिर्जनाहरूलाई कसरी लिनुहुन्छ? हामीलाई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार, बाई बाई।